वास्तवमा मगर मंगोल नै होइन, मगर मंगोल नै होइन, मगर मंगोल नै होइन, मगर मंगोल नै होइन। मगर भएको शब्दले मंगोल भन्नु त एकदम तथाकथित होइन।
त्यही भएर बेला बेलामा एमएनओ भन्नुहुन्छ नि, उहाँहरूले आफूलाई एमएनओको परिभाषा दिनुहुन्छ, यिनीहरू लोटाएर बोकेर धोती लाएर जनै भिरेर दक्षिणबाट आएका हुन्, त्यतै लखेट्नुपर्छ भन्नुहुन्छ।
हजुर,
र ब्राह्मण छेत्रीको चाहिँ कहिलेकाहीँ चाहिँ अब मुटुले हंसले ठाउँ छोड्छ के।
एकदम विरोध गर्नुहुन्छ, यो एकदम खराब पक्ष हो। अब अर्को कुरा, यो एमएनओ लगायतका व्यक्तित्वहरूले के भन्नुहुन्छ भने हामी मङ्गोलियन हौँ होइन, हाम्रो उत्पत्ति स्थान चाहिँ चाइनाभन्दा पारिपट्टिको मङ्गोल भन्ने देशबाट स्थानान्तरण हस्तान्तरण हुँदै नेपाल आएको भनेपछि उनीहरू के अरे मूलवासी हुन्छ? हुन्छ भन्नुहोस् त,
मङ्गोल र मूलवासी एउटै होइन, तपाईँहरू मङ्गोल होइन,
कसरी हुन्छ? हामी मङ्गोल होइन, वास्तवमा मगर मंगोल नै होइन। मगर भएको शब्दले मङ्गोल भन्नु त एकदम तथाकथित एउटा
मगर भएकोले मात्र होइन।
तर वास्तवमा भन्नुपर्दा चाहिँ तपाईँको एमएनओको कुरा गर्दै गर्दा चाहिँ उहाँको संस्थापक अध्यक्ष नै गोपाल गुरुङ जस्तो लाग्छ मलाई होइन। उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ उहाँ अब यो क्रिस्चियनिटीसँग चाहिँ आबद्ध मैले देख्छु। अनि त्यसकारण मगरहरू क्रिस्चियन चाहिँ होइन, किनभने मगर प्रकृति पुजारी हो र मगरहरूले पनि यही भन्छन्, प्रकृतिलाई हिन्दूले राम्रोसँग रिप्रेजेन्ट गरेको हुन्छ। अब उनीहरूले हिन्दू भनुन् नभनुन् मतलब छैन होइन, तर वास्तवमा एमएनओ मङ्गोलको हकमा भन्ने हो भने चाहिँ कसरी उहाँहरूले भनिरहनु भएको छ त्यो चाहिँ म जान्दिनँ।
के जस्तो लाग्छ? यहाँहरू त त्यही भित्रको हुनुहुन्छ नि त, के का लागि किन गरिएको छ त यस्तो? यहाँले जो एमएनओको संस्थापक गोपाल गुरुङले क्रिस्चियन भनेर भन्नुभयो, यहाँ भित्री मकसद चाहिँ के छ त? एमएनओ भन्नु अथवा हामी मङ्गोल हौँ भन्नु, हामी चाहिँ आदिवासी जनजाति मूलवासी मात्रै होइन मङ्गोलै हौँ भन्नुको मकसद के हुनसक्छ?
यसको अर्थ चाहिँ मलाई खासै डिटेल चाहिँ मलाई पनि थाहा छैन।